गोसाईकुण्ड टिभी। देवी प्रपन्नार्ति हरे प्रसीद प्रसीद मात्र जगतोखिलस्य प्रसीद विश्वेश्वरी पाई विश्वम त्वमीश्वरी देवी चराचरस्य। नमस्कार, जय श्री राधे, जय श्री राम। दर्शकवृन्द, यो श्रृङ्खलामा हार्दिक स्वागत छ। आजको श्रृङ्खलामा नवरात्र २०७७ सालको हिसाबबाट हेर्दाखेरि शारदीय नवरात्र २०७७ साल कार्तिक महिनाको १ गते शनिबार यानि कि १७ अक्टोबरबाट सुरु हुँदैछ। भने यो नवरात्रभरि गुरुहरू प्राप्त हुन गाह्रो छ अथवा आफैले घरमा पनि विधिपूर्वक नवरात्र आरम्भ अथवा नवरात्रभर देवीको पूजा कसरी गर्ने, यो विशेष श्रृङ्खला यहाँमा हामी लिएर आएका छौँ। लाग्छ यो भिडियोले तपाईलाई नवरात्रभरि आफ्नो घरमा जमरा राख्नको लागि, देवीको उपासना गर्नको लागि पक्कै पनि केही राहत मिल्नेछ। दर्शकवृन्द, ढिला नगरिकन सुरु गरौँ। ७७ सालको हिसाबबाट नेपालको दृष्टिकोणबाट हेर्ने हो भने जमरा राख्ने साइत घटस्थापनाको साइत भनेर 11:46 बिहान भनेर पञ्चाङ्गले निर्दिष्ट गरिसकेको छ। भने अब यहाँ नेपालभन्दा बाहिर हुनुहुन्छ भने यहाँले हामीलाई कमेन्ट गर्नुहोला अथवा हामी डिस्क्रिप्सनमा त्यो साइत पनि राखिदिनेछौँ, जमरा अथवा घटस्थापनाको साइत। अब प्रसङ्ग छ, हामीले के के कुराहरू तयारी गर्ने त भन्ने प्रसङ्ग हुनसक्छ। नवरात्र आरम्भमा के के कुरा गर्ने, कसरी गर्ने भन्ने हुनसक्छ। अथवा पूजा कोठामा अथवा खाली ठाउँमा पहिला तपाईँले जमरा राख्नको लागि, घटस्थापना राख्नको लागि ठाउँ तयारी बनाउनुहोस्। पूजा सामग्रीमा दियो, कलश, गणेश, त्यसलाई चामलहरू, धानहरू र त्यसपछि बिचमा देवी थाप्नको लागि अलिकति धान र चामल ठिक पार्नुहोस्, एउटा घडा स्थापना गर्नुहोस् र अब रेखी राख्न आउँछ भने रेखी राख्नुहोस्, यहाँले आउँदैन भने कम्तीमा दाहिनेतिर दियो राख्नुहोस्, बिचमा गणेश राख्नुहोस् अनि देब्रे साइडमा विशेषतः कलश राख्नुहोस्। पूर्व फर्केर गर्दा राम्रो, ठाउँ भएन भने उत्तर फर्केर पूजा गर्दा पनि हुन्छ। भने अब पूजा सामग्री अब अबिर, केसरी, सिन्दुर, जौतिरी, श्रीखण्ड, रक्तचन्दनहरू, फुलमालाहरू, नैवेद्य, दक्षिणा, पकवान जे उपलब्ध छ त्यो कुरा तयारी बनाएर फुलहरू, मालाहरू राख्नुहोस् साइडमा। र त्यसपछि पूजा सामग्री यसरी तयार गरेपछि शङ्खघण्टाको पूजा गर्नुहोस्। अब पूजा कोठाभन्दा बाहिर हो भने रायो सरसो यताउता छर्नुहोस्। सङ्कल्प पढ्न आउँछ भने सङ्कल्प पढ्नुहोस्, आउँदैन भने कुश जौतिर पानी हातमा लिएर आजबाट नवरात्रभरि म सकेको अनुष्ठान गर्छु भगवती प्रीतिका लागि, मलाई कल्याणका लागि भनेर आफ्नो मनले सङ्कल्प गरेर छोडिदिनुहोस्। यस्तो गर्दै गर्दै गरिसकेपछि दीप प्रज्वलन गर्नुहोस्, शङ्खघण्टाहरू पूजा गर्नुहोस्, अर्घ पूजा गर्नुहोस् अनि दीप कलश गणेशमा जल, अर्घ, पञ्चामृत जे वस्तु छ तपाईँ चढाएर दियो पूजा गर्नुहोस्, कलश पूजा गर्नुहोस्। अरू मन्त्र आएन भने दीपनारायणाय नमः अथवा महागणाधिपतये नमः अनि त्यसपछि अपामध्ये वरुणाय नमः भनेर यसरी कलशको पूजा गर्नुहोस्। त्यो कलश गणेश पूजा गरेपछि घडाको मुखमा गणपति, पाँच चैतन लगायत सम्पूर्ण देवी देवता आफूले अरू बेला सम्झिने देवताको पूजा गर्नुहोस्, एकचोटि धुपबत्ती गरिदिनुहोस्। त्यसपछि बिचमा घडा स्थापना गर्नको लागि धान, चामल, जौ जे राखेर घडा स्थापना गर्नुहोस्, घडाको पूजा गर्नुहोस् वरुणाय नमः भन्दै अनि माथि एउटा थाली स्थापना गरेर भगवतीको मूर्ति स्थापना गर्नुहोस्। नयाँ मूर्ति छ भने त्यसलाई तीनचोटि आगोमा, तीनचोटि पानीमा देखाउनुपर्छ, जगाउनुपर्छ भनिन्छ हामी। अथवा पुरानै मूर्ति हो भने त्यस्तो गर्नु पर्दैन। पूजा गरेको मूर्ति छ भने जौतिर हातमा लिएर भगवतीलाई त्यसमा स्थापना गर्नुहोस्। हे भगवती, हे आमा, यहाँ आएर बस्नुहोला भनेर स्थापना गर्नुहोस्। त्यसपछि जलले नुहाइदिनुहोस् अनि जल अर्घ चढाउनुहोस्, त्यसपछि शुद्ध जल चढाउनुहोस् अनि दुध, दही, घिउ, मसकर छुट्टै छुट्टै छ भने छुट्टै छुट्टै चढाउनुहोस्। दुध चढाएपछि जल चढाउनुपर्छ, दही चढाएपछि फेरि जल चढाउनुपर्छ। एवं रीति चढाउँदै चढाउँदै गएपछि भगवतीलाई पुरै नुहाइदिनुहोस्, कपडा लगाइदिनुहोस्, सौभाग्यले सिँगारिदिनुहोस् अनि चन्दन, अक्षता, जौतिल चढाएर मालाहरू लगाएर कमलको फुल लगाएर भगवती दिव्य प्रकारबाट सिँगार्नुहोस्। यसरी बिहान पूजा गर्नुहोस्। अब तपाईलाई पाठ गर्न आउँछ भने एकावृत्ति दिनको जहिले पनि चण्डी पाठ गर्नुहोस्। अब चण्डी पाठ गर्न आएन भने कम्तीमा दिनको एक अध्याय मात्रै भए पनि गर्नुहोस्, पुरै गर्न सकिँदैन भने। त्यति पनि गर्न आउँदैन भने शिव कुञ्जिका स्तोत्र पाठ गर्नुहोस्। त्यति पनि आउँदैन भने कम्तीमा ओम ऐं ह्रीं क्लीं चामुण्डाय विच्चे एउटा नौवटा विशेष गरी नवाक्षरी मन्त्र भनिन्छ, त्यो मन्त्र 108 जप्नुहोस्। 108 जप्न समय छैन भने 54 भए पनि जप्नुहोस्, त्यति भएन भने 27 अथवा 9 चोटि चाहिँ जप्नै पर्छ। यति गर्नुहोस् र यो व्रतभरि सकिन्छ भने शुद्ध हुनुपर्छ। माछा मासुहरू खाने, लसुन प्याजहरू खाने, यस्ता कुराहरू, टमाटरहरू खाने गर्नु हुँदैन। अब तपाईँको संस्कार पनि फरक फरक हुनसक्छ, यसरी व्रत तपाईँले गर्नुपर्छ भने अब पहिलो दिनकै कुरा गर्दैछु। यस्तो स्थापना गरिसकेपछि बिहान नेपालको दृष्टिकोणमा 11:46 घटा स्थापना गर्नुहोस्, जमरालाई स्थापना गर्नुहोस्। र यस्तो प्रकारबाट गरेपछि मैले यहाँ पूजा पद्धति पनि यहाँहरूमाझ लिएर आएको छु, केही नछुटोस् भन्नको लागि। यस्तो प्रकार देवीलाई पुरै ध्यान गर्दै आफूसँग भएको वस्तु हामीले चढाउँदै चढाउँदै गरिसकेपछि देवीको अङ्ग पूजाहरू पनि बिचमा गर्नुपर्ने पुरा पूजाहरू छन्, कर्महरू छन्। अनि दिनभरि यस्तो कर्महरू गरेर गर्नुहोस् र त्यहाँ कुष्माण्ड बलि पनि दिने चलन छ, अलिकति फुलखेता साथमा चढाइदिए पनि हुन्छ। कृषर खिचडीको बलि पनि दिने पहिलो दिनको चलन छ भने यस्तो प्रकारबाट तपाईँले पूजा गर्नुहोस्। अब दोस्रो दिन तेस्रो दिन पनि त्यस्तै हुन्छन्, चारौँ दिन पनि त्यस्तै त्यस्तै हुन्छन् र पाँचौँ दिन पनि एवं रीत्या हुन्छ। तर यो एक दिनदेखि पाँचौँ दिन अथवा 9 दिनसम्म विचार गर्नुपर्ने कुरा चाहिँ के हो भने 9वटा देवीहरूको छुट्टै छुट्टै नाम हुन्छ। पहिलो दिन शैलपुत्री, दोस्रो दिन ब्रह्मचारिणी, तृतीय चन्द्रघण्टा। पहिलो दिन चाहिँ त्यही देवीलाई, त्यही दुर्गालाई हामीले एउटा नामबाट पूजा गर्छौँ शैलपुत्री भनेर, दोस्रो दिन ब्रह्मचारी भनेर पूजा गरौँ, तेस्रो दिन चन्द्रघण्टा भनेर पूजा गर्छौँ है। यो कुरा चाहिँ देवीको नाम फरक फरक पूजा चाहिँ गर्नुपर्छ है, त्यो चाहिँ नबिर्सिनु होला। फेरि अब तपाईँलाई पहिलो देवीको नाम के हो, दोस्रो देवीको नाम के हो आएन भने कमेन्ट गर्नु होला अथवा तपाईँले प्रश्न सोध्नु होला। हामी डिस्क्रिप्सनमा 9वटा देवीको नाम छुट्टै छुट्टै तपाईँलाई राखिदिउँला ताकि तपाईँलाई सजिलो हुन्छ। अब राम्रोसँग अनुष्ठान गर्नुहुन्छ, दिनकै जहिले पनि कुमारीलाई पूजा गर्ने गरेको छ भने कुमारीलाई टीका लगाएर पूजा पनि गर्न सक्नुहुन्छ, नभए एकै दिन नौ दिनको दिन गर्दा पनि हुन्छ, आपत्ति कुरो छैन। भने दर्शकवृन्द, अब यो गर्न सक्नु भएन, तपाईँ विदेशमा हुनुहुन्छ भने कम्तीमा अरू केही नगर्नु, थोरै दियो कलश स्थापना गर्नु सकिन्छ त। अब 9 दिनभरि दियो बालिराख्नुपर्छ, त्यो सम्भव भएन। फेरि विदेशतिर त धुवाहरू धेरै निकाल्नु हुने, बालिरहनु हुने पनि गाह्रो हुनसक्छ। त्यस्तो अवस्थामा भने एकछिन पूजा गर्दा दियो बाल्ने, अनि त्यो निमेकै आपत्ति छैन, फेरि भोलिपल्ट फेरि बाल्ने सकिन्छ भने चाहिँ एउटा दियो घर बनाएर नवरात्रभरि बाल्दा धेरै राम्रो। भने यस्तो प्रकारबाट तपाईँले देवीको उपासना गर्नुभयो भने, जमरा स्थापना गर्नुभयो भने, घट स्थापना गर्नुभयो भने भगवती देवीले तपाईँलाई कल्याण गर्नुहुन्छ। अब जमरा घट स्थापना गर्ने कुरा, यो जमरा छर्ने कुरामा चाहिँ अलिकति नेपालको चलन फरक छ। जस्तै कतिपय ठाउँमा चाहिँ द्वितीयको दिन पनि जुन देखेपछि जौ छर्ने अथवा जमरा राख्ने भन्ने पनि चलन छ। कति ठाउँमा सातौँ दिनको दिनपछि छरेर 4 दिन मात्रै व्रत बस्ने पनि प्रावधान छ। तर शास्त्र चाहिँ के भन्छ भने जमरा भनेको प्रतिपदा नै तिथिमा छर्ने हो, यसमा आपत्ति छैन है। फेरि अब औँसी मिसिएको प्रतिपदा छ भने चाहिँ त्यो अलिकति औँसी कटाएर गर्नुपर्छ भन्ने शास्त्रीय प्रमाण हो। तर कतिपय ठाउँमा शङ्का हुन सक्छ कहिले छर्ने के छ, तर शास्त्रले चाहिँ के भन्छ त्यो कुरा गर्नुपर्छ। शास्त्रले प्रतिपदाको दिन यानि कि तपाईँको नेपालको दृष्टिकोणबाट अथवा हेर्ने हो भने 70 सालको दृष्टिकोणबाट हेर्दा कार्तिक महिनाको 1 गते नै शनिबार नै घटस्थापना गर्ने हो, जमरा छर्ने हो, यसमा केही दुविधा छैन है। पञ्चाङ्गले त्यो कुरो बगाइदाले लेखिदिएको छ। यसकारण शास्त्रले जे भन्छ त्यो हामीले कुरा गर्नुपर्छ। युट्युबमा त अनेक गुरुका अनेक अनेक कुराहरू पनि हुन सक्छन्, त्यो युट्युबको कुराको पछि नलाग्नुहोस्, तपाईँले आफै पनि केही कुरा पढ्न थाल्नुहोस्, कम्तीमा केही न केही तपाईँलाई नलेज होस्। मेरो युट्युब पनि तपाईँलाई 100% विश्वास गर्नुहोस् म भन्दिनँ, किन भन्दा तपाईँले मेरो युट्युब हेर्नुहोस्, पढ्नुहोस्, अनि ठिक छ जस्तो लाग्छ भने बल्ल तपाईँले लाइक गर्नुहोस्, फलो गर्नुहोस्, सब्सक्राइब पनि मेरो च्यानललाई गरिदिनु होला भन्ने आग्रह गर्दै तपाईँलाई बाँकी रहेको अब पाँचौँ दिनसम्मको कुरा बताएँ, अब छैटौँ दिनका कुराहरू पनि एवंवृत हुँदै हुँदै जान्छन्। छैटौँ दिन पनि यही हो गर्ने, त्यही हो। छैटौँ दिन पनि बिहान नित्य पूजाहरू। अनि यसरी छैटौँ दिनको दिन के गर्नुपर्छ भन्नु होला भने बेलुका साँझमा गएर बिल्वलाई गएर निमन्त्रणा गर्नुपर्छ, यानि कि सातौँ दिन फुलपाती भित्रिनुपर्छ नि त होइन। त्यो दिनको लागि अघिल्लो दिन साँझमा गएर बिल्वलाई गएर पूजा गर्नुपर्छ। अब त्यसमा पूजा गर्ने विधिपूर्वक गर्ने हो भने चाहिँ त्यो गाँठमा पूजा गर्ने, त्यसको फलमा पूजा गर्ने, बेसारहरू दल्ने त्यो छुट्टै प्रावधान छ। मैले सबै कुरा राखिने भिडियो लामो हुन्छ भनेर। अब बिल्व वृक्ष पनि नहोला सबैको लागि, कम्तीमा बेलको पातलाई चाहिँ लिएर आएर पूजा चाहिँ गर्नुपर्छ है, त्यो चाहिँ तपाईँहरूले गर्नुहोस्। अनि सप्तमीको दिन सदा चाहिँ आनन्दले पूजा गर्नुहोस्, नित्य पूजा। विशेष पूजा भनेको सरस्वतीको पूजा हुन्छ। अनि मध्याह्नकालमा नवपत्रिका भित्राउने काम हुन्छ। त्यति भएपछि सप्तमीको दिन पूजा सकिन्छ। र त्यो दिन अर्को पूजा भनेको भद्रकालीको पनि पूजा हुन्छ है, भद्रकालीको पूजा हुन्छ। अब अष्टमीको दिन कुरा गर्छु। अष्टमीको दिन नित्य बिहान जस्तै पूजा गर्नुहोस्, नित्य पूजा, चण्डीपाठहरू एवं रीत्या गर्नुहोस्। अनि त्यसको रातिमा भने चाहिँ त्यसलाई महाअष्टमी पनि भनिन्छ। विशेष गरेर महाअष्टमी चारवटा हुन्छन् एक वर्षभित्रमा। एउटा महाअष्टमीलाई काला रात्रि पनि भन्ने भएको हुनाको कारणबाट भने यसलाई चाहिँ देवी भगवतीको पूजा आजा गर्नुपर्छ। अनि यसमा खड्ग पूजाहरू गर्ने सकिन्छ भने हवनहरू गर्ने पनि विधान छ। त्यति मात्र भएन भने कम्तीमा सहस्र सहस्रहरू पूजा गरेर तपाईँले भगवती देवीको पूजा गर्नुहोस्। भने अब 9 दिनको दिन पनि एवं रीत्या तपाईँले आनन्दले पूजा गर्नुहोस्, जुन तरिकाले पूजा गर्नुभएको छ त्यसरी नै पूजा गर्नुहोस्। अनि 9 दिनको दिन हवन गर्ने जुन प्रकारको अष्टमीको दिन हवन गर्ने विधान छ। अष्टमी दिन सकिएन भने नवमी अथवा दशमी पनि कतिले गर्ने चलन छ, तर सकिन्छ अष्टमीमा गर्ने हो। नवमीमा पनि आनन्दले पूजा गर्नुहोस्। र नवमीको दिन कुमारी, अरू दिन प्रत्येक दिन कुमारी पूजा गर्न सकेको छैन भने कुमारी पूजा गर्ने शास्त्रमा विधान छ, यसरी कुमारी पूजा गर्नुहोस्। र त्यसपछि अब दशमीको दिन कुरा आयो। दशमीको दिन नित्य पूजा गर्नुहोस्। नित्य पूजा गरेपछि अनि अपराजिता देवीको पूजा गर्नुहोस् भने अपराजिता देवीको पूजा गरेपछि चण्डीपाठ गर्दा गर्दै बाँकी रहेको छ भने त्यसलाई सकाइदिनु होला है। अब चण्डीपाठ चाहिँ त्यो दिन सकाइसक्नुपर्छ, सकिन्छ नवमीको दिन सकाउनुपर्छ, बाँकी रह्यो भने के गरी दशमीको दिन पनि सकाउन सक्नुहुन्छ, त्यो दिन गर्नुहोस्। भने अब नेपालको लागि म भन्छु, नेपालको लागि विसर्जनको साइत भनेको बिहान 10 बजेर 11 मिनटमा देवीलाई विसर्जन गर्नु। विसर्जन भनेको सधैँको लागि जानुस् भन्न खोजेको होइन। यसरी विधिपूर्वक दियो कलश गणेश स्थापना गरेर होइन, अब 9 दिनसम्म दियो बालेर अखण्ड दियो बालेर हामी सधैँ त बालिन सक्दैनौँ भने हे भगवती अहिले चाहिँ जानुस्, एक वर्षपछि फेरि बोलाउँला अनि आउनु होला भनेर देवीलाई विसर्जन गर्ने साइत भनेको 10 बजेर 11 मिनटमा छ। यो विसर्जनहरू गर्ने, अभिषेक गर्नको लागि सामग्रीहरू रेडी बनाउने अनि आफ्नो कुलदेवताहरू हुन्छ नि, इष्ट देवता कुलदेवताहरूलाई पहिला प्रसादी छुट्याउनुपर्छ है, बडो विचार गर्नु होला, प्रसादी छुट्याउनुपर्छ। अनि प्रसादी छुट्याइसकेपछि अनि अभिषेकहरू गरेर बिहान मुख्य टिकाको साइत भनेको 10 बजेर 19 मिनटमा विशेष गरेर टिकाको साइत छ। अब देवीको पूजाको लागि दिनभरि नै साइत हुन्छ, त्यसपछि मुख्य साइत चाहिँ 10 बजेर 19 मिनटमा हो। त्यसपछि आनन्दले हामीले टिका लगाउन सक्छौँ, मान्यजनबाट टिका लगाउनुपर्छ। अब तपाईहरुलाई समग्र रूपमा हामीले पूजा गर्ने विधि भन्यो, अब सामग्री के के तयारी बनाउनु पर्ला भन्नु होला भने अलिकति म भन्छु तपाईहरुलाई। जमरा राख्ने बालुवा माटो चाहियो, उम्रिने खालको जौ चाहियो, घडा स्थापना गरे घडा चाहियो, रेखीको पिठो, अबिर, कर्मपात्र हैन, अर्घ चाहियो, त्रिकुटी, शङ्ख, डमरू, पूजा सामग्री, फलहरू, दुबो, माला, बिल्वपत्रको माला, गोकुल धूप, धुबौरो, धूपबत्ती। अनि यो बेलामा बिर्सिन नहुने कुरा नौसुते बत्ती बाल्नुहोस् है, किन भन्दा देवीको पूजामा नौसुते बत्ती अत्यन्त महत्त्वपूर्ण हुन्छ। नौसुते बत्ती, वस्त्रहरू, जनेशबारी, दियो कलश गणेश भइहाल्यो, अनि दियो छोप्ने घर भयो, तेल भयो, त्यसपछि नैवेद्यहरू भयो, फलफुल भयो, अनि अब दुना टपरी बोताहरू भयो, कन्या पूजाको लागि वस्त्रहरू भयो। अब जसले बलि दिनुहुन्छ त्यो छुट्टै छ, बलि दिनेको लागि कुबिन्डोहरू, काँक्रो, मुलाको बलि दिने जुन प्रकारको चलन छ उखु भयो, अथवा तपाईँको बुवा बाजेहरूलाई सोध्नुहोस्, उहाँले जे गर्नुभएको छ त्यसलाई फलो पनि गर्दै गर्न सक्नुहुन्छ है। किन भन्दा हाम्रो नेपाल भनेको बहुसांस्कृतिक बहुधार्मिक परम्परामा बाँच्ने भएको हुनाले गर्दा आफ्नो परम्परा छुट्टै छुट्टै छ। कतिले दशमीको दिन रातो टिका लाउँछन्, कतिले सेतो अथवा पहेँलो पनि लाउँछ, त्यो फरक फरक भएको हुनाले गर्दा आफ्नो कुललाई पनि मान्नु होला है। यो चाहिँ मैले शास्त्रको कुरा भनेको। अनि प्रतिपदादेखि लिएर दशमीसम्मको लागि पूजा गर्ने सामग्रीहरू, पान मसला, दक्षिणाहरू चाहियो। छैटौँ दिन विशेषलाई बिलपित्राको लागि निमन्त्रणाको सामग्री चाहियो, तेल, बेसार, खिचडी, दाल, सर्स्यौँ, धुपबत्ती चाहियो छैटौँ दिनको लागि। सातौँ दिनको लागि विशेष के चाहियो भन्नु होला भने पूजा सामग्री वस्त्र, धुपबत्ती, नैवेद्य, मसीदानी, कलम, कपी, पेनहरू चाहियो। दिउँसो अपराह्नतिरको लागि सप्तमीको दिन नवपत्रिका, केरा, दारिम, धान, हलेदो, मानक, कचु, बेल, अशोक र जयन्ती। फेरि यसलाई सुन्नुहोस्, नवपत्रिका भनेको के को भन्ने तपाईँलाई मनमा लाग्ला। केरा हो, दारिम हो, धान हो, हलेदो, मानक हो, कचु, बेलपत्र, अशोक र जयन्ती हो है। अष्टमीको दिन विशेष के चाहिन्छ भन्नु होला भने केराको पात चाहियो, अनि त्यो थापना गर्नको लागि 9वटा थुप्रो थुप्रो बनाएर पूजा गर्नुपर्छ नि त हैन। सौभाग्य चाहियो, वस्त्र चाहियो, अनि 9 9वटा भाग चाहियो, सहस्र हात हतियारहरू, चक्कुहरू यस्ता चाहियो, अनि बाह्र त्यो दिन मुख्य बाह्र हुन्छ, अनि हवनको सामग्री चाहियो। अब नवमीको दिनको लागि त्रिशूलिनी देवीको पूजा हुन्छ, धूपबत्ती नैवेद्य हुन्छ, कन्या पूजाको सामग्री हुन्छ। यसरी भएपछि दशमीको दिन पनि त्यही विधिले पूजा सकिन्छ। अनि दर्शकवृन्द, यो श्रृङ्खलामा हामीले के कुरा व्याख्या गर्यौँ, के कुरा बतायौँ भने नवरात्रभरि आफैले कसरी पूजा गर्ने त आफ्नो घरमा गुरु आउन नसक्दा भन्ने कुरा राख्यौँ। अब यसलाई समराइज रूपमा भन्छु, तपाईँ विदेशमा हुनुहोला, फेरि अब सबै कुरा न कहाँ बलि खोज्ने, कहाँ सप्तपत्रिकाहरू खोज्ने, नवपत्रिका कहाँबाट खोज्ने, त्यो सबै कुरा सम्भव नहोला। तर सजिलो, एकदम सजिलो है, सठिक। यो चाहिँ केही गर्नु परेन, दिनकै स्नान गरिहालिन्छ, आनन्दले स्नान गर्ने, पूजा कोठामा बस्ने, एउटा सानो घडा स्थापना गर्ने, दियो कलश गणेश पूजा गर्ने, देवीको जे सामग्री छ मानसोपचार, षोडशोपचार होइन, पञ्चोपचार, जे सामग्रीले टक्क देवीको पूजाआजा गर्ने, मुख्य साहित्यमा यसलाई स्थापना गर्ने, जमराहरू राख्ने, प्रत्येक दिन पूजाआजा गर्ने, पाठ गर्न जानिन्छ सकिन्छ पाठ गर्ने, गुरुहरूलाई बोलाउन सकिन्छ, सुरक्षित तरिकाले आउनुहुन्छ गराउने, सकिन्न भने आफैले जे जान्छ पाठ गर्ने, त्यति भएन अयम ह्रीम किम चामुण्डा विच्छेद पढ्न सकिन्छ नि त होइन। अथवा तपाईँले अहिले पिडिएफमा पनि हेर्न पाउनुहुन्छ, अथवा तपाईँले युट्युबमा पनि सुन्न पाउनुहुन्छ, सुन्दै अनि साइडमा पढ्दै गर्दा तपाईँले पनि बानी परिहाल्छ होइन, सजिलो पनि छ नि त। यति कुरा तपाईँले मनमा विचार गर्नुभयो भने यसरी दियो कलश पूजा गरेर देवीको पूजा गर्ने, 9 दिनसम्म आनन्दले पूजा गर्दै गर्दै दशमीको दिन देवीलाई विसर्जन गरेर अनि मानिसहरूको हातबाट टीका धारण गर्नुभयो भने तपाईँबाट देवी साह्रै प्रसन्न हुनुहुन्छ। दर्शकवृन्द, यसको आध्यात्मिक अर्थ पनि के भने घटस्थापना भनेको एउटा घैँटो मात्रै स्थापना गर्नु होइन। किन होइन भन्दा घट भनेको हाम्रो शरीर पनि त घट हो नि त। घट भनेको शरीरलाई एक ठाउँमा स्थापना गरेर आफूभित्र भएको त्यो ब्रह्म तत्त्वलाई बाहिर जोगाउनु, बाहिर प्रकाशमा ल्याउनु पनि घटस्थापनाको अर्को महत्त्वपूर्ण चर्चा हो है, विचार गर्नु होला। यो यस कारणले गर्दा हामीले यो कुरा पनि विचार गर्नुपर्छ। घटस्थापना भनेको एउटा घट स्थापना गर्यो, टिका जमरा मात्र लाग्यो, यो अर्थ होइन। हुन त अर्को श्रृङ्खलामा तपाईँलाई बताउँला घटस्थापना भनेको के हो, यसलाई किन स्थापना गर्नुपर्छ, जमरा पहिले लगाउनुको कारण पनि के हो, यो प्रसङ्ग भने हामी तपाईँलाई अर्को श्रृङ्खलामा राख्छौँ। किन भन्दा यो जान्नुपर्ने कुरा छ। घटस्थापना भन्यो जमरा उमार्यो अथवा लगायो, त्यतिले मात्र यो शास्त्रले भन्न खोजेको कुरा प्राप्त हुँदैन। अब तपाईँ अलिकति विदेशतिर हुनुहुन्छ भने म अलिकति विदेशमा हुने व्यक्तिहरूलाई यो दशैंको टीकाको साइटको बारेमा भन्छु। तपाईँ काठमाडौँ नेपालमा हुनुहुन्छ भने नेपालको लागि 10 बजेर 19 मिनट अनि भारतको लागि 10 बजेर 35 मिनट, न्युयोर्क अमेरिकाको लागि 11 बजेर 5 मिनट, टोरन्टो क्यानाडाको लागि 11 बजेर 43 मिनट, टेक्सास अमेरिका लागि बिहान 11 बजेर 57 मिनट, क्यालिफोर्निया अमेरिकाको लागि 11 बजेर 45 मिनट, सिडनीको लागि 9 बजेर 43 मिनट अनि युएईको लागि 10 बजेर 43 मिनट, बैंकिङको लागि 10 बजेर 33 मिनट, सिङ्गापुरको लागि 10 बजेर 41 मिनट भने हङकङको लागि 10 बजेर 49 मिनट, साउदी अरेबियाको लागि 10 बजेर 25 मिनट भने वेलिङटन न्युजिल्यान्डको लागि 10 बजेर 15 मिनट, पेरिस फ्रान्सको लागि 11 बजेर 41 मिनट, लिम्बन पोर्चुगलको लागि 11 बजेर 37 मिनट अनि मेलबर्न अस्ट्रेलियाको लागि 9 बजेर 53 मिनट, ब्रिस्बेन अस्ट्रेलियाको लागि 9 बजेर 51 मिनट, दोहा कतारको लागि 10 बजेर 21 मिनट। अब बाँकी रहेका देशलाई तपाईँलाई कुन देशमा बस्नु भएको छ देशको ठाउँ कमेन्ट गर्नुहोस्, यदि छुटेको छ भने हामी बताइदिनेछौँ भन्ने यहाँहरूलाई यो विशेष श्रृङ्खला राख्दै अर्को श्रृङ्खलामा यस्तै जानकारी लिएर आउने बाचा गर्दै यो भिडियोमा तपाईँलाई पूजा सामग्री याद भएन अथवा तपाईँले जान्नु भएन अथवा तपाईँलाई कन्फ्युज हुनुभयो अथवा के गर्ने भनेर तपाईँलाई आएन अथवा यो मन्त्र आएन, नौवटा देवीको नाम आएन, नौवटा कन्याको नाम आएन भने कृपया जरुर कमेन्ट गर्नुहोला। अनि तपाईँको इष्टमित्रमा पनि आफ्नै घरमा पूजा गर्दा कहिले विधि नपुगेको हुनसक्छ, देवी खुसी नहुन हुनसक्छ, किन भन्दा विधिपूर्वक गर्नु पऱ्यो नि त होइन। पूजा आजा भनेको अर्को पूजा चाँडै गर्नुपर्ने, सकिने बेला अर्को पूजा गरेर त भएन होइन। यसकारण यो पूजा सामग्रीको बारेमा अथवा यो भावभक्तिको बारेमा सबैले जान्नु हुनको लागि तपाईँले यो भिडियोलाई सेयर गरिदिनु होला भन्ने आग्रह गर्दै क्यामेरामा धर्मराज अधिकारीका साथमा बालचन्द्र अधिकारी बिदा माग्छु। हस्त नमस्कार, जय श्री राधे, जय श्री राम। गोसाईकुण्ड टिभी,